दाङको तुलसीपुरमा रहेको हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आफ्नो 18औं वार्षिकोत्सवको अवसरमा मानवीय सेवालाई निरन्तरता दिँदै रक्तदान कार्यक्रम गरेको छ। भोलि माघ 16 गते मनाइने वार्षिकोत्सव समारोहको पूर्व सन्ध्यामा आज आयोजित कार्यक्रममा 16 जनाले रक्तदान गरेका छन्। रक्तदान गर्नेहरूमा संस्थाका उपाध्यक्ष कृष्ण पोखरेल, सहसचिव चिरञ्जीवी पौडेल, निवर्तमान कोषाध्यक्ष विजय सुवेदी र रेडियो हाम्रो पहुँचका स्टेसन म्यानेजर बसन्त पौडेल रहनु भएको छ। त्यसैगरी हाम्रो पहुँच सेकेन्डरी स्कुलका सहायक प्रधानाध्यापक शिव पुन, शिक्षकहरू सावित्रा पोखरेल, घनश्याम ओली, सपना अधिकारी, समिता केसी, अनिता चौधरी एवं मनिषा विकले पनि रक्तदान गर्नुभएको छ। यसैगरी भीम पौडेल, यमुना आचार्य, बमबहादुर बस्नेत, तुलसीराम भण्डारी र राजकुमार चौधरीले पनि रक्तदान गर्नुभएको छ। युवा सरोकार उपसमितिका संयोजक खेन्टु गिरीले पछिल्लो समय उत्सव र वार्षिक उत्सवलाई केवल औपचारिकतामा मात्र सीमित नगरी रक्तदान जस्ता जीवन बचाउने कार्यसँग जोड्ने परम्पराको विकास हुँदै गएको बताउनु भएको छ। बिरामीको ज्यान बचाउन यस्ता रक्तदान कार्यक्रम कोसे ढुङ्गा साबित हुने रेडक्रस शाखा तुलसीपुरका प्रमुख नरेश चौधरीले बताउनु भएको छ। हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्थाले हरेक वर्ष वार्षिक उत्सवको कार्यक्रममा रक्तदानलाई प्राथमिकता दिएर समाजमा रक्तदान नै जीवनदान हो भन्ने चेतना फैलाउन यस्ता किसिमका कार्यक्रम गर्दै आएको छ। संस्थाले माघ 16 गते आफ्नो 18औं वार्षिक उत्सवमा विभिन्न औपचारिक एवं रचनात्मक कार्यक्रमका साथ मनाउँदैछ।